दिन हाम्रा उमाकान्त मरासिनीले चाहिँ तपाईँहरूलाई जानकारी गराउँदै हुनुहुन्छ। नमस्कार उमाकान्तजी।
नमस्कार, म उमाकान्त मरासिनी। वर्तमान समयमा कोरोना भाइरसले गराइरहेको त्रास, मानव जगतमा पुर्याइरहेको त्रासले अहिले मानव सम्पूर्ण विश्वका मानवलाई एक किसिमको त्रास पुर्याएको छ। यो वर्तमान समयमा अब जुन लकडाउन विश्वभरि अथवा धेरै देशहरूमा गरिएको छ, यसको हाम्रो नेपाल लगायत अरू देशले पनि यो सरकारको चाहिँ दिएको लकडाउनको आदेशको पालना गर्दै हामीहरू घरभित्र नै बस्न उपयुक्त हुन्छ। यस समयमा सबैले सबैभन्दा राम्रो हामीहरू सरसफाइतिर ध्यान दिनु जरुरी छ। हामीहरू बाहिर कुनै वस्तु छोयौँ अथवा बाहिरतिर हिँड्यौँ भने तुरुन्तै साबुन पानीले हात धुन नबिर्सौँ। पटक पटक हात धोयौँ भने धेरै राम्रो हुनेछ। र हामीले खानेकुरा खाँदा पनि सकेसम्म तातो चिज अथवा तातो पानी प्रशस्तै पिउँ, तातो पदार्थहरू खाउँ र धेरै सरसफाइमा ध्यान दिनु जरुरी छ। यस संवेदनशील घडीमा हामीहरू कति पनि नहिच्याइकन उच्च मनोबलका साथ घरभित्रै सेफ तरिकाले बस्यौँ भने अवश्य पनि यो महामारीको रूपमा फैलिएको कोरोना भाइरसले हाम्रो घरमा प्रवेश गर्ने छैन। हाम्रो घरमा प्रवेश गरेन भने हामी कति पनि त्रासमय वातावरणमा हुने छैनौँ। यसको लागि सावधानीको उपाय नै घरभित्र बसिरहनु, बाहिरी मान्छेसित सम्पर्क नगर्नु, भित्र बस्दा धेरै सरसफाइ गर्नु, हात मिची मिची 30 सेकेन्डभन्दा बढी धोएर मात्रै खाना खाने, खाना खाँदा धेरै विचार गर्ने, जाँदा बाहिर निस्कियो भने तुरुन्तै मास्कको प्रयोग गर्ने, मान्छे 2 मिटरको ग्यापमा मान्छेको सम्पर्क गर्ने, अपरिचित व्यक्तिसित चाहिँ हेलमेल नगर्ने सर्वोत्तम उपाय यही हो भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। नमस्कार।